हेलो हाई एभ्रिवान, नमस्ते सम्पूर्णमा। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नातिन बाजे भ्लग। सधैँ चाहिँ मैले यहाँलाई म यहाँ सन्चै छु, हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला भनेर म भन्न सक्दिनँ, किनकि यो समयमा हाम्रो देश नेपाल र हामी सम्पूर्ण नेपाली जनताहरूको मन रोइरहेको छ। यो विषय सुरुवात गर्नुभन्दा पहिला मैले आर्थिक, सामाजिक र राजनीतिक परिवर्तनको लागि जेनजी पुस्ताले गरेको यो क्रान्तिमा शहीद हुनेहरू सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति धैर्य धारणको शक्ति प्रदान होस् कामना गर्दछु। म कुनै जातिवाद, धर्मवाद र राजनीतिकवादको सहमत र पक्षमा छैन। मैले मेरो भिडियो मार्फत यहाँलाई जहिले पनि भनिरहेको छु, हामी मानव हौँ। सबैभन्दा पहिले हाम्रो मानवता हामीले कहिले भुल्नु हुँदैन र हामीले जहिले पनि मानवताको दृष्टिबाट हेर्नुपर्छ सबैलाई भन्ने मैले भनिरहेको छु। म नेपाली हुँ, मलाई नेपाल र नेपालीको धेरै माया लाग्छ। सामाजिक सञ्जालमा फैलिएको भ्रष्टाचार विरुद्धको, राजनीतिक प्रतिशोध विरुद्धको भिडियोहरूमा मैले आफ्नो कमेन्टहरू दिँदै आइरहेको छु। म आज यो परदेशको ठाउँमा रहेर पनि यहाँको भएको विकासहरू, यहाँ यो देशको फेसिलिटिजहरूलाई देखेर हाम्रो नेपालमा किन हुन सक्दैन यो सब, केही भइरहेको छ भन्दै मैले यो मेरो नातिन बाजे भ्लग मार्फत मैले भनिरहेको छु। म फेरि पनि भन्न चाहन्छु कि हामीले राम्रोलाई राम्रो र नराम्रो र नराम्रो भन्न सकौँ, कि आफूले गरेको नराम्रोलाई राम्रो र अरूले गरेको राम्रोलाई नराम्रो भन्ने बानीले हाम्रो देश धेरै पछाडि गइरहेको छ। अब सुरु गरौँ भिडियोतर्फ। एक नम्बरमा मन लाग्दै भ्रष्टाचारको विरुद्ध, दुई नम्बरमा राजनीतिक स्वतन्त्रता खोसिएको विरुद्धमा, तीन नम्बरमा जनताको करमा नेता र नेताको परिवार रमाइरहेको विरुद्धमा, चार नम्बरमा अभिव्यक्ति खोसिएको विरुद्धमा र पाँच नम्बरमा रहेको छ राजनीतिक अपराधको विरुद्धमा। सेप्टेम्बर 8मा गरिएको जेनजीको 2 दिनको क्रान्तिले आज देशले कोल्टो फेरेको छ, कायापलट भएको छ। सम्पूर्ण हामी नेपालीहरूमा रुने हो कि हाँस्ने हो, खुसी हो कि आँसु हो, हामी सबैमा एउटा अन्यल जस्तो भइरहेको छ। अब के हुन्छ त देशमा? सायद सबैजनाले हाम्रो देशको परिवर्तनको बारेमा बुझिसक्नु भएको छ होला, कतिपय नबुझ्ने हुनुहुन्छ होला। उहाँहरूको लागि मेरो भिडियोले बुझ्नको लागि केही सहयोग मिलोस् र आफ्नो देशको परिवर्तनको लागि रगत पसिना र ज्यान गुमाउनेहरूको लागि साथ र सपोर्ट केही गर्न नसके पनि यो परदेशको भूमिबाट म नेपाली हुँ, मेरो मन नेपाली हो र म नेपाल र नेपालीको धेरै माया गर्छु भन्दै सामाजिक सञ्जालबाट मैले एउटा भिडियो तयार गरेको छु। आज मैले यो दुःख भनौँ या सुख भनौँ, मनमा लागेको पीडा फेरि सम्पूर्ण हामी नेपालीहरूबिच मैले सेयर गरेको छु। अब को हो त जेनजेड? सायद धेरैले थाहा भएको होला यो जेनजेड भनेको को हो र 2 दिनमा हाम्रो देशको यति धेरै परिवर्तन भनौँ न, यो कायापलट गर्ने जेनजेड को हो भनेर सायद सम्पूर्णलाई थाहा छ होला। तर थाहा नहुनेको लागि यो जेनजेड भनेको जेनेरेसन जेड। यो जेनेरेसन जेडभित्र पर्ने उमेर भनेको 13 वर्षदेखि 28 वर्ष उमेरभित्रको जति पनि युवा युवतीहरू हुनुहुन्छ उहाँहरू सबै जेनजेडको ग्रुपमा पर्नुहुन्छ। 2054 अर्थात् 1997 देखि 2069 अर्थात् 2012 भित्र जति पनि जन्मनु भएको छ उहाँहरू सबै अहिलेको जेनजेड अथवा यो जेनेरेसनभित्र पर्दछ। यिनै हुन् जेनजेड। सेप्टेम्बर 8मा जेनजेडले गरेको शान्तिपूर्ण आन्दोलनमा यो सरकारले शान्ति होइन अशान्ति, हत्याको बाटो रोज्यो। यी नयाँ जेनेरेसनहरूले के खोज्दैछन् त? के हामीले सायद गलत त गरेको छैनौँ भन्ने सोच आएर सायद हामी अब हाम्रो यो सत्ता, यो सब तिमीहरूको नयाँ जेनेरेसनको हामी सबै तिमीहरूलाई सुम्पिन्छौँ भनेर सायद सुम्पिदिएको भए आज यो दिन हामीले देख्नुपर्ने थिएन। यही भ्रष्टाचारी नेताहरूले र राजनीतिकमा प्रतिशोध साध्ने व्यक्तिहरूले नै आज देशको यो अवस्था पुर्याएको हो। अहिले यिनीहरूले जति दुःख पाइरहेका छन्, चोटपटक, घर खरानी भएको छ, सबै यिनकै कारण हो। स्कुल ड्रेसमा आफ्नो भविष्यको पाइलालाई अगाडि बढाइरहेको नयाँ जेनेरेसनका युवा युवतीहरूले सदाका लागि आफ्नो पाइला त्यहीँ स्टप ठम्म रोकिँदाखेरि कसको मन नरोला? आफ्नो बच्चाको लागि रात दिन दुःख र पसिना गरेर नयाँ बच्चाको नयाँ भविष्यको लागि दुःख मेहनत गरिरहने बाबा आमाहरूको लागि आफ्नो कोख रिदिँदा कस्तो भएको होला, यो हामीले कल्पना गरौँ त।
यो सब यो देख्दा त हाम्रो आँसु बगेको छ, रगत उम्लेको छ भने यो जसलाई परेको छ नि उमा कति पीडा भएको होला। यी यस्तै घटनाहरू बढ्दै जाने क्रममा सेप्टेम्बर 8 शान्तिपूर्ण क्रान्तिले लिएको यो उग्र रूप म यहाँलाई देखाउँदैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मेरो भिडियोबाट केही जानकारी र देशमा के भइरहेको छ भन्ने कुराहरू यहाँले बुझ्नुहोला। अब हामी लागौँ भिडियोतर्फ।
सेप्टेम्बर 8 मा प्रोटेस्ट हुँदैछ, सबैजना रोडमा आऊ है भनेर सोसियल मिडियामा धेरैवटा क्लिप्सहरू भाइरल भएको थियो र अब के हुन्छ भन्ने ठुलो आकलन पनि थियो। सुरुमा त कति बजे भेला हुने भन्नेमा नै ठुलो कन्फ्युजन भयो, किनकि यो प्रोटेस्ट कसले अर्गनाइज गरेको हो, कसले लिड गरिरहेको हो भन्ने कुरा नै क्लियर थिएन। तर बिहान 9 बजेदेखि नै माइतीघर एरियामा ठुलो भिड जम्मा हुन थालिसकेको थियो। सुरुमा त सामान्य नारा जुलुस लाग्यो, "No to corruption, our future is not for sale" भन्ने नारा लाग्यो। कतिजना आफ्नो कलेज छोडेर आएका थिए, कतिजना त आफ्नो कलेज ड्रेसमै समेत आएका थिए। यसमा कतिजना रमाइलो गर्दै थिए, कतिजना स्केटिङ गर्दै थिए, कोही गीत गाउँदै थिए, विभिन्न तरिकाले विरोध जनाउँदै थिए। तर थोरै समयमा नै थाहा हुँदै थियो कि सोचेको भन्दा कति ठुलो सङ्ख्यामा जेन्जीहरू त्यहाँ आउँदै थिए। भिड बढ्दै गयो र बानेश्वरमा रहेको निषेधित क्षेत्रमा राखिएको ब्यारिकेड तोडेर कतिजना अगाडि बढे र यसमा प्रदर्शनकारी र प्रहरी बीच धकेला धकेल पनि भएको थियो। त्यहाँ भिड यति धेरै थियो कि अगाडि के हुँदैछ पछाडिकोले राम्रोसँग थाहा नै पाउँदै थिएन।
अब नयाँ युवा नेतृत्व चाहियो क्या यो।
एम्बुलेन्स।
चले यहाँनिर हामीले यिनीहरूलाई म यहाँ सुरुदेखि नै छु।
तपाईँ यहाँ सुरुदेखि नै हो?
यहाँनिर यिनीहरू 10-12 जनाले होइन यहाँ 10-12 जनाले फायरिङ गरेको गरे, हामी बाइकमा ओसारेको ओसारे होइन, यिनीहरूसँग चान्स थियो।
के के भयो भन्नु त ल, संयमित भएर भन्नु न। बाइकमा के ओसार्दै
मान्छे घाइते मान्छे यिनीहरूले यहाँनिर यो हात ठडाएर गोली झारेर संयमित भएर आएको भए हामीले चान्स दिन्थ्यौँ। दुईटा पुलिसलाई घाइते मर्न लाग्यो र बचाएर हस्पिटलमा पनि त्यहाँ लगेको, एउटा मऱ्यो यहीँ, एउटा मऱ्यो यहीँ होइन।
तपाईँहरू
हामीले मानवता देखाएको पनि हो। यिनीहरूले जसरी फायरिङ गरे नि त्यसको विरुद्धमा त हामीले त्यति धेरै देखाएको, धेरै देखाएको
ए प्रदर्शनकारीलाई कुनै त्यस्तो क्षति भयो कि भएन?
भयो। हाम्रा यहाँ कति साथीहरू मरे, हाम्रा यहाँ साथीहरू मरेछन्, मजाले मरेछन्। यहाँ धेरै नै साथीहरू मरेछन्। यहाँनिर एक एकजनालाई यहाँको हस्पिटल त्यहाँको हस्पिटल टिचिङ लिएर एक एक गरेर गएको। त्यतिकै यहाँ यिनीहरूले लास्टमा चारवटा पुलिसलाई हामीले थुत्न गएको थियौँ, चारवटा पुलिसलाई हामीले थुत्न गएको थियौँ।
अब तपाईँलाई के लाग्छ, तपाईँ अलिकति
यिनीहरू सेनाले त्यहाँ माथिबाट लिएर गएको यिनीहरूलाई।
यो यहाँ भुइँमा लडेको पुलिस भनेर भनेको छ नि, पुलिस हो?
पुलिस कि एसपी डिएसपीको पुलिसै हो, पुलिसै हो।
पुलिस चाहिँ पुलिसै हो है यहाँ त।
जुन सङ्ख्यामा मान्छेहरू बाहिर आए त्यति आउँछ भनेर सायद सरकारले कल्पना पनि गरेको थिएन। ठुलो आन्दोलन गर्न राजनीतिक समूह चाहिन्छ, ठुलो पैसा चाहिन्छ, मासु भात र पेट्रोल बाँड्नुपर्छ भन्नुको सट्टा आफ्नै दममा आफ्नै लागि देशको लागि नयाँ पुस्ता जेनजी रोडमा आयो। काठमाडौँको माइतीघर मण्डला र बानेश्वरमा मात्र होइन, देशभरि नै युवा रोडमा आए। तर आन्दोलनले छिट्टै आक्रामक रूप पनि लिइहाल्यो। पछिल्लो रिपोर्ट अनुसार अहिलेसम्म सयौं घाइते छन् र मृत्यु हुनेको सङ्ख्या नै 15 पुगिसकेको छ। तपाईँले यो भिडियो हेर्दै गर्दा यो नम्बर सायद अझै धेरै बढिसकेको हुनसक्छ। 62-63 जनआन्दोलन 19 दिन चलेको थियो र त्यसमा 18 जनाको मृत्यु भएको थियो।
तर आज एकै दिन लगभग उत्तिकै सङ्ख्यामा मान्छे मारिएका छन्। यति ठुलो सङ्ख्यामा गोली किन चलेको? सोसल मिडिया ब्यान हुन अगाडि नै भ्रष्ट नेताको छोराछोरी विदेशमा महँगो गाडी र सामानहरू किन्ने, तर जनताको छोराछोरी चाहिँ दुःख गर्नुपर्ने, देशको ट्याक्स पेयरको पैसा लुटेर उनीहरू मोज मस्ती गर्दैछन् भन्दै क्लिपहरू र एडिटहरू भाइरल भएका थिए। एक्सपोज नेपो बेबिज भन्दै सयौँ होइन हजारौँ क्लिपहरू अहिले पनि सोसल मिडियामा छन् र यसकै सेरोफेरोमा यो आन्दोलन घोषणा भएको थियो। स्टप करप्सन भन्दै यो आन्दोलन घोषणा भएको थियो। यो कुनै राजनीतिक समूह अथवा अरू कुनै ग्रुपले गरेको थिएन। जेनजी आफै यो आन्दोलनमा आएका थिए। हाम्रो टिम आफै आज दिनभरि नै यो आन्दोलनकै क्रममा ग्राउन्डमा रिपोर्टिङ गर्दै थियौँ। तर बिहान सुरुमै बानेश्वर नजिकको ब्यारिकेड तोड्दै केही व्यक्तिहरू संसद भवन पसेपछि गोली चल्ने क्रम सुरु भयो र यो गोली आन्दोलनमा गएकालाई मात्र होइन, पत्रकारदेखि घरभित्र भएकालाई समेत लागेको छ। माहौल यस्तो अस्तव्यस्त भयो कि सरकारले कर्फ्यू नै लगायो, आर्मी परिचालन गर्यो, तर पनि आन्दोलनमा आएकाहरूले यो कुराको वास्ता गरेनन्। हामीले इन्टरभ्यू लिँदै गर्दा पनि धेरैजनालाई कता के हुँदै हो भन्ने कुरा थाहा नै थिएन। घाइतेहरूलाई लग्नको लागि निरन्तर एम्बुलेन्स ओहोरदोहोर गरिरहेको थियो। कतिवटा एम्बुलेन्स त तोडफोड गरिएको थियो र लगभग यस्तै खालको अवस्था देशभरि नै देखियो। इटहरीमा आन्दोलनकारीहरूले उपमहानगरको कार्यालय नै जलाएपछि अहिले त्यहाँ अनिश्चितकालीन कर्फ्यू लागेको छ। त्यस्तै बुटवल र भैरवामा पनि कर्फ्यू लागेको छ। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने भन्दा भन्दै पनि आन्दोलन कसरी यस्तो अवस्थामा पुग्यो र यति ठुलो स्केलमा गोली हान्नुपर्ने कारण के थियो? कि हरेक आन्दोलनमा जनता मर्नै पर्ने हो? जेनजी पुस्ता बढी भड्काउ भएको हो अथवा सरकार? दुई चरणको घेरा तोडेर प्रदर्शनकारीहरू संसद भवन अघि नै पुगे। कतिजना त भित्र पनि पसे। यता प्रहरीले पनि पानीको फोहोरा प्रहार गरिसकेको थियो, टियर ग्यास हानिसकेको थियो। हामी आफैले पनि कुरा गरेको धेरैजना आँखा पोलेर त्यसपछि फर्किएका थिए।
म चाहिँ फेरि मास्क सास्क केही लाँदैन क्या, ओभर गाह्रो भयो है।
र
अनि म त ल यसरी सकिन्न भनेर ग्रुपसँगै छुट्टिएँ कि, भागम भाग भयो ग्रुप कहाँ कहाँ। अनि त्यसपछि म चाहिँ सुई सुई यता यहाँ आएर अनि यहाँ क्याफेमा बसिरहेको छु। अनि।
तर कतिजना भने संसद भवनमा तोडफोड गर्दै थिए। जिल्ला प्रशासन कार्यालयले माइतीघर, बानेश्वर, तिनकुने, शङ्खमूल एरियामा राति 10 बजेसम्मको लागि कर्फ्यू नै लगायो। तर भिड यति धेरै थियो कि कर्फ्यू लाग्यो भनेर थाहा पाउने कुरा नै भएन। हामी आफैले 1-1.5 घन्टापछि मात्रै थाहा पायौँ कि त्यहाँ कर्फ्यू लागेको थियो र त्यहाँ कर्फ्यू लाग्दै गर्दा पनि आन्दोलनमा आउने मान्छेहरूको सङ्ख्या घटिरहेको थिएन। अझै धेरै मान्छेहरू त्यहाँ आउँदै थिए। यता आन्दोलनमा मान्छेहरू आउँदै थिए र उता गोली चल्न थालिसकेको थियो। तर जुन स्केलमा गोली प्रहार भएको छ त्यो देखेर एकछिन अचम्म नै लाग्छ। दर्जनौँ घाइते छन्, कतिचोटि त अन्धाधुन्दा नै गोली हानेको जस्तो पनि लाग्छ। एम्बुलेन्स निरन्तर आउने जाने सुरु पनि भइसकेको थियो। तर यता आन्दोलनमा आउनेहरू बानेश्वर क्षेत्रतर्फ नै अगाडि बढ्दै थिए। दिउँसो 2 बजे खबर आयो कि एकजनाको मृत्यु भइसकेको छ। कतिजनाले चाहिँ शान्तिपूर्ण तरिकाले आन्दोलन हुँदै गर्दा घुसपेट भएको पनि भने।
यहाँ आउने बित्तिकै यहाँ अब पिसफुल प्रोटेस्ट गर्ने भनेर हामी प्लान गरेर आएको थियौँ। यहाँ साथीहरू हामी यहाँ आउने बित्तिकै यहाँ नराम्रो, एकदम नराम्रो इन्सिडेन्ट, यहाँ पुलिसहरूको मिसबिहेभ हेर्न सकिन्छ यहाँनिर।
यता हस्पिटलमा घाइतेको सङ्ख्या बढ्यो, मृत्यु हुनेको नम्बर पनि बढ्दैछ। एरिया कन्ट्रोलमा लिन आर्मी परिचालन पनि भयो, तर आन्दोलनमा आएकाहरूको भिड कम भएन। र
जसले मारेको छु नि तँलाई म मारेरै छोड्छु, माया कसम मारेर छोड्छु।
एउटा कुरा भन्नु, तपाईँले रोक्नु भइरहेको छ किन? एउटा कुरा भन्नु ल। होइन, होइन नि, हाम्रो भविष्य कहाँ छ त? त्यसमा तपाईँहरूको जिम्मेवारी तपाईँसँग छ। फेरि गोली हाने।
मान्छे मार्न पाउँदैन, देश बेच्न पाउँदैन। एक एक बदला दिन्छु भाइ, दाजुभाइ मारेर के पाउँछस्? एक एक बदला दिन्छु हामीले, हो कि होइन? मान्छेको नागरिकको रगतको एक दिन हिसाब दिन्छौँ हामीले।
देशले मार्छ अनि
यस्तो देश
भर्खरै
दर्शकवृन्द संसद भवनभित्र गोली चलेको छ, तपाईँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यति बेला धेरैजना जेनजेडको समूहहरू।
संसद भवन तोडिसकेपछि यही हो।
संसद भवन तोडिसकेपछि दर्शकवृन्द यति बेला तनावग्रस्तको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, यति बेला हामीले भर्खरै पाएको जानकारी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले पदबाट राजीनामा दिएका छन्। उनले विज्ञप्ति सार्वजनिक गर्दै म असीम शाह प्रतिनिधि सभाको सदस्यको हैसियतमा आजको मितिदेखि तत्काल प्रभावका साथ संसद सदस्य पदबाट राजीनामा दिएको जानकारी गराउँछु भनेर उनले विज्ञप्ति निकालेका छन्। उनले गत दिनहरूमा भइरहेको जेनजी आन्दोलनलाई सरकारले दमन गर्ने कार्य, शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउने जस्ता अमानवीय कदम र नागरिक अधिकारमाथिको ठाडो हस्तक्षेप मेरो विवेक र जनताप्रतिको उत्तरदायित्व विपरीत भएको छ भनेर उनले चाहिँ राजीनामा दिएको जानकारी समेत यति बेला हामीले पाएका छौँ। यो अहिले यो खालको देशभरको अवस्था यस्तो छ। देशभरका विभिन्न स्थानमा आन्दोलन निकै चर्किएको छ। सत्ता पक्ष या त सरकारको यो जुन हिसाबको कदम छ, यो कदमबाट जनताहरूमा व्यापक असन्तुष्टि बढिरहेको छ। जेनजीले नेतृत्व गरे पनि यति बेला सडकमा चाहिँ विभिन्न उमेर समूहका व्यक्तिहरू चाहिँ सडकमा आएका छन्। भारतले समेत यति बेला चाहिँ नेपालमा विकसित घटनाक्रमलाई नजिकबाट निहालिरहेको भन्ने खालको एउटा स्टेटमेन्ट जारी गरेको छ। यो पनि मैले तपाईँलाई जानकारी गराइरहेको छु। काभ्रेमा कर्फ्यू लगाइएको छ। सिभिल अस्पतालमा पुगेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रुँदै पतिलाई फोन गरेको भन्ने विषय समेत यहाँ सार्वजनिक भएको छ। यो निकै ठुलो चाहिँ एउटा तनावपूर्ण अवस्था बनेको छ। एमाले नेता रघुवीर महासेठको घरमा समेत यति बेला चाहिँ ढुङ्गामुढा भएको छ। त्यहाँ पनि तोडफोडको प्रयास भएको छ। अहिले नेताहरूका घर छानी छानी त्यहाँ चाहिँ प्रहार गर्ने कामहरू भइरहेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री को गाडीमा तोडफोड गर्ने र मन्त्री परिषद तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गएर तोडफोड गर्ने काम समेत भइरहेको छ।
They shoot goals, shoot fire many thousand bullets and run away from that AIG Sagar Makhan house. Already left because they fire many bullets to the public. Because myself, I also hunting by day. That's why you have to analyze as a one personal police house, they shoot the public.
नाम के भयो? नाम के हो? कति वर्ष अरे? तिमीलाई के भएको? कहिले भयो? कसले हानेको? किन हानेको? कसैले हानेको थाहा छ? कुन ठाउँमा बाबु? गाउँमा कि उता?
यसको पेट हेर्नु, त्यहाँ घुस्काएर कत्रो बनाएको छ। शेरबहादुर देउवा जिउँदो लास भएर त्यहाँ भतभती पोलेर बसिरहेछ।
उसको मृत्यु भयो, हस्पिटल ल्याएपछि मृत्यु भयो। उसले 5 मिनट अगाडि मलाई साथी मानेको साथीको गोलीमा गोली लाएर भर्खर 5 मिनट अगाडि मर्यो, जसको मैले हात समाइरहेको थिएँ। तिमीहरू कहाँ छौ? गल्छी मुख्य गल्छीको कहाँ छौ? को आयो? को छौ? ठुलाबडा म देश विकास गर्छु, सब हामीले गर्छौँ, सब हामी गर्छौँ, हामी राम्रो हौँ भन्दै झन्डा हल्लाउँदै हिँड्थ्यौ नि एमाले, काङ्ग्रेस, माओवादी, सब हामीले गर्छौँ, हामी हो। कहाँ छौ? के गर्दैछौ? कतिजना मरे थाहा छ? कतिजनाले छातीमा गोली खाए थाहा छ? घरमा बसेर के अब पनि राजनीति गर्छु म, अझ पनि भोट मार्छु भन्दैछौ? तिमीहरूको अब पनि मेरो गाउँ मेरो टोलमा राजनीति गर्न आयो भने तिमीहरूको हात खुट्टा भाँचेर अदुवाबारी सुनेको छौ? गल्छीमा बस्ने सुने तिमीहरूलाई त चौतारा लगाएर गाड्छु, बुझिस्? बच्चा हो, यिनीहरू केही गर्न सक्दैन, कोही होइन, एउटा गाउँले फुच्ची हो नि, मनमा सोच्दो हो नि। आइजे जुन तिमीहरूले गरेको छौ नि, पाखुरा देखाउँदै बाइक पड्काउँदै हिँड्थ्यौ नि मै हुँ भनेर, यही हो। छातीमा गोली खाने आँट छ तिमीहरूसँग, अझै गर्छौ? पैसाको लोभमा मुजी लठेको तिमीहरू पालो आउँछ, जम्मैको पालो आउँछ, बुझिस्? आउन दे। तिमीहरू जुन भ्रष्टाचारी छौ, जुन मेरो ठाउँमा पनि तिमीहरूले गर्दैछौ नि, तिमीहरूलाई काट्ने पहिरो मेरो जिम्मा मैले मेरो काँधमा लिएँ, अब तिमीहरूलाई मैले काट्छु। अब आइज झुटो आश्वासन देखाएर अरूलाई त जुन भ्रष्टाचारी छस् म भन्, साथीभाइले मैले गरेको छु भन्, तिमीहरूको घाँटी काटेर म आफू मर्छु। मेरो साथी हाँसोमा साथी मऱ्यो भने मलाई मर्न ठुलो कुरो छैन, तँलाई तिमीहरूलाई नि मार्छु म। अब पनि राजनीति मेरो गाउँमा गएर झुटो आश्वासन चुनावमा एन त्यान दायाँ बायाँ भन्छु भने तिमीहरूलाई मार्छु, हेरी हेरी आँखा अगाडि मारेर गाड्छु, तिमीहरूलाई मारेर म मर्छु। अब भ्रष्टाचारी हो।
यो केपीले गर्दा सबै खतम पर्यो। जिल्ला प्रशासन कार्यालय पुरै हाम्रो पोखरा 30 खुदीको जिल्ला प्रशासन कार्यालय सब गयो, गाडी पनि सब आगो लगाइदिन लाखन्।
यसको पेट हेर्नु, त्यहाँ घुस्काएर कत्रो बनाएको छ। शेरबहादुर देउवा जिउँदो लास भएर त्यहाँ भतभती पोलेर बसिरहेछ, घर जलिरहेछ। अब पाप त धुरीबाट गराउँछ नि।
पोखरा मेयर धनराजको गाडी, फोर्चुनर गाडी जलाउने भनेर चाहिँ निकालिएको छ। मेयर धनराज आचार्यको गाडी।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
उठ नेपाली हो, अब उठ्ने बेला भयो।
ललितपुरमा एउटा स्कुल छ युलेन्स। यो स्कुलकी साउनी हुन् कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा। यो स्कुलको शुल्क कति हो सुन्नुहुन्छ? कक्षा 1मा भर्ना गर्न मात्र तपाईँले पहिला 2,25,000को बिटो तयार गर्नुपर्छ अनि मासिक शुल्क 60,000 तिर्न तयार हुनुपर्छ। त्यसैले तपाईँले काङ्ग्रेसकी उज्जवल नक्षत्र यी राणालाई शैक्षिक माफियाकी जेठी दिदी भनेर सम्बोधन गरे फरक पर्दैन।
संसद भवन, केपीको निवास सब एक एक जल्दैछ, एक एक सब।
राष्ट्रपतिको घर चाहिँ आगो लागेर यस्तो भइसकेको छ, हेर्नु है। ए उताबाट हानिरहेको छ, यताबाट नि हानिरहेको छ, हेर्नु। राष्ट्रपतिको घर चाहिँ अब सिद्धियो, यो चोरको घर। ए हेर्नु है, ल यतिको चाहिँ हुनुपर्छ। ल राष्ट्रपतिको घर चाहिँ आगो लागेर यस्तो भइसकेको छ, हेर्नु है।
भोलिदेखि गाडी नचलाउने यातायात व्यवसायीको घोषणा। यातायात मजदुरहरूले काठमाडौँ उपत्यकाभित्र, I repeat, Kathmandu उपत्यकाभित्र सार्वजनिक यातायात नचलाउने घोषणा गरेका छन्। नयाँ बस पार्कको ठेकेदार लोच्चे कम्पनीले गुण्डागर्दी गरेको भन्दै सडकमा उत्रिएका यातायात मजदुरहरूले प्रहरीको भ्यान समेत जलाए। भोलि।
नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै